सभापतिज्यू प्रश्न सोधेर बाहिर जानुभएको छ, तिनैजनालाई प्रश्न उहाँले नै सोधिसक्नु भएको छ। अब हामीसँग बोल्न बाँकी राजनीतिक विश्लेषक, एकदमै बौद्धिक व्यक्तित्व डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँलाई हाम्रो सभापतिज्यूले प्रश्न राखिसक्नु भएको छ। त्यसमा मेरा जिज्ञासाहरू त्यति धेरै केही पनि छैनन्। अहिले नयाँ खोलिएका राजनीतिक दलहरू यो देशका वैकल्पिक राजनीतिको रूपमा उदाएको भनिएको छ। यसप्रति डाक्टर साहबको धारणा के छ? यिनले साँच्चीकै नेपालमा पुरानाको विकल्प दिन सक्छन् कि सक्दैनन्? मेरो जिज्ञासा यति मात्रै भयो र अगाडि सभापतिज्यूले राखेका सम्पूर्ण प्रश्नहरूको जवाफसहित मेरो जिज्ञासाको पनि जवाफ दिनुहुनेछ भन्ने अपेक्षासहित महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु हुन डाक्टर साहबलाई म हार्दिक अनुरोध गर्दछु।
गठित पनि भइसकेको स्थिति छ। अब ठुला दलहरूले त्यसमा त्यत्रो प्रतिकार गरिरहेको स्थिति पनि छैन। पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई स्थानहत बयान लगायतका कुराहरू थिए, हिजोबाट ती कुराहरू पनि खुल्ला भइसकेका छन्। उहाँहरूले अब आवागमन गर्न सक्नुहुन्छ, विदेश जान पनि सक्नुहुन्छ र त्यो जाँचबुझ समितिले आफ्ना प्रतिवेदनहरू बुझाउँछ। का प्रतिवेदनहरू कहिले पनि कार्यान्वयनमा आएका छैनन्, यसपटकको पनि आउँदैन, त्यो पनि समस्या आउँदैन। तर 21 गतेमा विचलन हुने हो कि भन्ने कुरा चाहिँ सोसियल मिडियामा आजैदेखि देखा पर्न थाल्यो र उनीहरूले यसलाई वैशाखमा लैजाने हो कि भन्ने कुरा मैले सोसियल मिडियामा आजै देखेको थिएँ। हो, यस्तो हुन थाल्यो भने चाहिँ समस्या हुन्छ। जस्तो विगत समयमा प्रधानमन्त्रीले 11 सदस्यीय क्याबिनेट भन्नुभएको थियो, 14 सदस्यीय त अहिले नै भइसक्यो क्यारे, 3-4 जना विभिन्न प्रतिकारले गर्दाखेरि समावेश हुन सक्नु भएन, गर्दा 18-19 सदस्यीय सरकार त अस्ति नै भइसकेको स्थिति थियो। अब प्राविधिक कारणले त्यो 14मा छ। अब भोलि त्यो अझ बढेर जाने हो कि, मलाई शङ्का के लागेको छ भने कालान्तरमा यो 25 सदस्यसम्म हुने खतरा त्यतिकै छ। हो, यस्ता कुराहरू हुँदै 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 गयो भने चाहिँ समस्या बल्झिँदै जान्छन्। हो, त्यो चाहिँ चुनौती हुन्छ। त्यस सन्दर्भमा चाहिँ मैले के भनेको छु भनेदेखि आजको परिस्थिति जसले निर्माण गरेको हो त्यो परिस्थिति निर्माताले चुनावद्वारा अस्थिरता चाहेको हो भनेदेखि चुनावद्वारा, चुनाव नगरेर अस्थिरता चाहेको हो भने चुनाव बिना मुलुकलाई गन्जागोलतिर हुल्दिने सम्भावना चाहिँ त्यत्तिकै छ। हो, त्यो भयो भने चाहिँ हामी अनिश्चयतिर जान्छौँ। त्यसपछि हाम्रो के होला प्रश्नहरू त्यहाँ चाहिँ उब्जिन्छन्। अब दलका साथीहरूले जति नै आफूलाई डेन्टिङ पेन्टिङ गर्न खोजे पनि उहाँहरूले त्यस्ता किसिमका स्पष्ट कार्यदिशा, आचरण, अपाङ्गता भएका यस्ताहरूको लागि परिकल्पना गरिएको हो नि। त्यस्तो मान्छे त्यहाँ एकजना पनि छैन छ। दुई दुई ठाउँमा चुनाव हारेका लठैतहरू म राष्ट्रिय सभाको सदस्य भएँ भनेर नीतिगत व्याख्या गर्छन्, त्यहाँ गएर आदर्शको कुरा गर्छन्। त्यस्ताले आदर्शको कुरा गर्न सुहाउँछ? त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने भयो। तपाईँहरू देखिरहनु भएको छ राष्ट्रिय सभा होइन भने त्यस्तो त्यसै पनि हामी चाहिँ आर्थिक रूपले धान्न नसक्ने स्थितिमा छ, सङ्घीयता धान्न सक्ने स्थिति छैन, अरू कुराहरू यहाँ छन्। हामीले ल भएको त भन्यौँ, 600-600 जनाको चाहिँ संविधान सभा हामीले एकपल्ट होइन दुई दुईपल्ट बेहोर्यौँ। हाम्रो देशले त्यो धान्न सक्दैन थियो नि। त्यति कुरा त साधारण मान्छेले पनि बुझ्थ्यो। तर द्वन्द्व समाधान हुन्छ भने, सर्वसम्मत संविधान बन्छ भने भइगयो भन्यौँ हामीले, त्यो पनि खप्यौँ। यत्रो हाउस थियो, खप्यौँ। प्रादेशिक संरचना धान्न सक्ने स्थिति थिएन, खप्यौँ। दिगो शान्ति हुन्छ होला, हामीले परिणाम पाउँछौँ होला, सुशासन हुन्छ होला, भाइ छोराले जब पाउँछन् होला, कल कारखाना खुल्छन् होला, यो देश धनधान्य हुन्छ होला भनेर नै हामीले ती सब अप्ठ्याराहरूलाई पनि सहज रूपमा लियौँ। तर केही कुरा पनि भएन। ए के के त हामी सबै देखिरहेछौँ, के के भन्थे उनीहरूले। त्यो परिवेशमा चाहिँ त्यहाँ आगो लाग्ने कुरा भयो, विद्यार्थीहरू भन्ने कुरा भयो, सामान्य कुराहरू, सामाजिक सञ्जालको कुरा, सुशासनको कुरा, यी सामान्य कुराहरू थिए। तर पछिबाट त्यत्रो उपद्रव त्यहाँ हुन पुग्यो, त्यत्रो काङ्ग्रेस फुट्ने ठाउँमा पुग्यो। यही हो कुरा। अनि खोइ त नयाँ यहाँ पनि अझ 47मा अन्तर्घात भन्ने कुरा छ। त्यो अन्तर्घातको रोग काङ्ग्रेसले कहिले पनि निको पार्न सकेन। यहाँ पनि बालेन शाह भनेर अन्तर्घात गरेर डाँडा कटाइदिने खेल भन्ने खोइ नयाँ।
डाक्टर साहब, नयाँसँग नीति छैन, भिजन छैन, दृष्टिकोण छैन, देश बनाउने कुनै खाका छैन भन्ने तपाईँको टिप्पणी हो?
त्यो टिप्पणी होइन, त्यो त त्यो ठुलो कुरा भयो, त्यति ठुलो यहाँ हुँदैन। सानो कुरा नयाँ के हो त मैले भन्ने प्रश्न उठाइदिएको। नयाँ भनेको चाहिँ विचार सहितको वैकल्पिक सोच र चिन्तन चाहिँ नयाँ हुन्छ। माओवादी पुरानो थियो र नलडेको हो र त्याग नगरेको हो र शहीद नभएको हो र जनताले साथ नदिएको हो र 7 सालदेखिको एजेन्डा थियो संविधान सभा, त्यो चाहिँ हामीले सार्थक गरायौँ भन्ने उसको कुरा थियो। त्यति मात्रै होइन, नवीन व्यवस्था आयो, गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो, सङ्घीयता आयो, के भयो त त्यहाँबाट? अब मुलुकमाथि 32 खरब जति ऋण भइसक्यो, भएका संरचनाहरू ध्वस्त भइसके। अब त जेनजीवाला निर्वाचितै भएर आयो भने पनि प्रधानमन्त्री कार्यालयसम्म बाँकी रहेन।